हत्केला बुढी औँलामा पाइने दोस्रो प्रकारको जुन यव छ त्यो दुईटा यव हो। बुढी औँलाको प्रथम खण्डमा एउटाको ठाउँमा दुईटा यव छ भने यस्ता महिला पुरुषहरूको मध्यम आयुसम्म सङ्घर्ष रहन्छ र त्यो सङ्घर्षको पश्चात यिनीहरूले आफूले गरिरहेको पुरानो कार्यलाई परिवर्तन गरेर नयाँ कार्य सुरु गर्छन्, जसमा कि यिनीहरूले खुब धन, मान सम्मान र प्रतिष्ठा कमाउँछन्। तेस्रो प्रकारको जुन यव छ त्यो यव भनेको अपूर्ण चिन्ह हो, अपूर्ण यव हो, जुन मैले 3 नम्बरको चित्रमा देखाएको छु, रातो रङ्गले र निलो रङ्गले। यदि रातो रङ्गले मात्रै छ भने पनि अपूर्ण यव हो र निलो रङ्गले मात्र छ भने पनि अपूर्ण यव हो। यदि दुईटै रङ्गको छ भने मात्र यो पूर्ण यव मानिन्छ। अपूर्ण यव हुने व्यक्तिहरूले पैतृक सम्पत्ति या ससुरालीबाट सम्पत्ति।